नमस्कार, कृष्णको सोमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामी विशेष बहसमा छौँ र यो बहस प्लस टू पश्चात पढ्न चाहने विद्यार्थीका लागि निकै लाभदायक हुनेछ। विदेशतिरको हामी एजुकेसनको कुरा गर्ने हो भने जहाँ पढ्दै सिक्दै र कमाउँदै गर्ने खालको एउटा वातावरणमा कलेजहरू खोलिएका हुन्छन् र विद्यार्थीले पढिरहेका हुन्छन्। तर नेपालको हकमा अलिकति सैद्धान्तिक पढाइ हुने, प्र्याक्टिकल कम हुने त्यो खालको माहौल देखिएको हुन्छ र यसलाई चिर्नका लागि सिद्धार्थ ग्रुपले एउटा कलेजको परिकल्पना गर्नुभएको छ, एउटा कलेज स्थापना गर्नुभएको छ जहाँ तपाईँ प्लस टू पश्चात बिएसटिएम पढ्न चाहने विद्यार्थीले पढ्दै सिक्दै र कमाउँदै गर्ने एउटा वातावरणमा तपाईँ पढ्न पाउनुहुनेछ। यसका लागि आज हामी विशेष बहस गर्दैछौँ, विशेष कुराकानी गर्दैछौँ। यति बेला मसँग हुनुहुन्छ साथम कलेजका एकाडेमिक डाइरेक्टर निश्चल श्रेष्ठ, यसै गरिकन होटल सिद्धार्थ नेपालगञ्जका जनरल म्यानेजर बद्री कोइराला सर। दुवैजनालाई मैले स्वागत गर्न चाहेँ। सुरुमा म निश्चल सरतर्फ लागेँ। बिएसटिएम किन पढ्ने सर?
हजुर नमस्कार। बिएसटिएमको बारेमा पहिला फुल फर्मबाटै सुरु गरौँ। यो चाहिँ Bachelors in Hospitality and Tourism Management भनेर लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीले ल्याएको एउटा नयाँ कोर्स हो। यसमा चाहिँ हामीहरू साथम कलेज चाहिँ सिद्धार्थ बिजनेस ग्रुपको एउटा सब्सिडरी युनिट हुँदै गर्दाखेरि हामीहरूले यो कोर्समा विद्यार्थीहरूलाई पढ्दै सिक्दै र कमाउँदै गर्ने एउटा अवसर दिनेका साथै यो कलेज सुरु गरेका छौँ। यो 4 वर्षे प्रोग्राम हो जसमा चाहिँ विद्यार्थीहरूले चाहिँ हस्पिटालिटीका विभिन्न डिपार्टमेन्टहरू साथसाथै एकाडेमिक अथवा थ्योरिटिकल क्लासेसहरू पनि लिँदै उनीहरूले यो 4 वर्षकै क्रममा होटलका विभिन्न डिपार्टमेन्टमा काम गर्दै र त्यसबाट चाहिँ उनीहरूले पैसा आम्दानी गर्दै आफ्नो खर्च तथा फी पनि तिर्न मिल्ने तरिकाले यो कोर्स लिएर आइएको छ।
म एकैछिन त्यहाँ लाग्छु। त्योभन्दा अगाडि बिएसटिएम पढिरहेका र पढ्न चाहने विद्यार्थीको सङ्ख्या पछिल्लो समयमा बढिरहेछ र त्यो क्रेज बढ्दैछ भनौँ न।
हजुर हजुर हजुर
यस पश्चात म तपाईँहरूको जुन प्लान छ, अभियान छ, यहाँ आउँछु। खास बिएसटिएम किन पढ्ने, अलिकति त्यो सम्भावनाका कुरा गरौँ न।
हजुर। सो बिएसटिएम पढिसकेपछि विद्यार्थीहरूले चाहिँ नि हस्पिटालिटीका विभिन्न डिपार्टमेन्ट तथा इभन पर्यटन क्षेत्रका अरू विभिन्न आयाममा चाहिँ आफैले काम गर्न मिल्छ, आफ्नै स्वरोजगार भएर आफ्नै व्यवसाय पनि गर्न मिल्छ र जसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ भविष्यमा आफै एकदमै इन्डिपेन्डेन्ट भएर आफूले आफूलाई काम गर्न सक्ने तुल्याउन सक्छन्।
अब यो भनिरहँदा तपाईँहरूले राम्रो एउटा अभियानै भनौँ, कलेजको सुरुवात गरिसक्नु भएको छ, जहाँ चाहिँ तपाईँहरूले भनिराख्नु भएको छ पढ्दै सिक्दै र कमाउँदै गर्ने एउटा त्यो माहौल हामी सृजना गर्छौँ भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर
अलिकति यसको बारेमा व्याख्या गर्नुहोस् न, यो भने के हो?
हजुर। सो सर्वप्रथम त विद्यार्थीहरूले चाहिँ हाम्रो यहाँ होटलभित्रै रहेको प्राङ्गणमै रहेको कलेजभित्र उनीहरूले बिहान चाहिँ थ्योरिटिकल क्लासेसहरू पढ्छन्। दिनको 3 घन्टा उनीहरूले बिहान अन्य कलेजमा जसरी पढ्छन् र त्यो पढिसकिसकेपछि चाहिँ उनीहरूले दिउँसोको टाइममा चाहिँ विभिन्न प्र्याक्टिकलहरू गर्छन् र होटलकै सिफ्ट अनुसार चाहिँ उनीहरूले होटलका विभिन्न डिपार्टमेन्टहरूमा काम गर्दै जान्छन्। सो त्यो गर्दै गर्दाखेरि उनीहरूले पहिलो कुरो त पढ्ने भए, दोस्रो कुरा विभिन्न प्र्याक्टिकल गरेर होटल रिलेटेड विभिन्न कामहरू सिक्न पाउने भए र काम गरे बापत चाहिँ त्यसबाट उनीहरूले स्टाइपेन्ड पनि पाउने हुँदाखेरि चाहिँ यसलाई पढ्दै सिक्दै कमाउँदै गर्ने भनेर भनिएको छ। यसमा विद्यार्थीहरूले चाहिँ नि 4 वर्षको अन्तरालमा चाहिँ पढ्ने मात्रै नभएर चाहिँ पैसा पनि कमाउने वातावरण बनेको हुँदाखेरि चाहिँ यसले विद्यार्थीहरूलाई चाहिँ इन्डिपेन्डेन्ट बनाउन छिटै हेल्प गर्छ र उनीहरूलाई चाहिँ एक किसिमको कन्फिडेन्स पनि दिन्छ। उनीहरूले 4 वर्ष चाहिँ पढाइ मात्रै नभएर काम पनि गर्ने हुँदाखेरि चाहिँ उनीहरूले पछि गएर एटलिस्ट सुपरभाइजर लेभल अथवा एसिस्टेन्ट म्यानेजर लेभल त्यो पदहरूको लेभलमा उनीहरूले काम गर्न सक्ने हुनेछन्।
भनेपछि हाम्रो पढ्दै सिक्दै प्र्याक्टिकलका कुराहरूमा अलिकति तपाईँहरूको यो अभियानले सहज हुने भयो भनेर विद्यार्थीले बुझ्दा भयो, होइन?
गर्दै हजुर हजुर हजुर। यसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ नि पढाइ मात्रै नभएर कामै राम्रोसँग सिकाउने हुँदाखेरि चाहिँ उनीहरू चाहिँ त्यो क्षेत्रमा चाहिँ आफू एकदमै निपुण भएर एकदमै काम जानेरै काम गर्न सक्ने हुनेवाला छन्।
म तपाईँसँग फेरि जोडिन्छु।
हजुर।
यति बेला होटल सिद्धार्थका जनरल म्यानेजर सर हुनुहुन्छ मेरो छेउमा, बद्री कोइराला सर, यहाँलाई पनि मैले स्वागत गर्न चाहेँ।
Thank you sir.
यति राम्रो अभियान ल्याउनु भएको छ, विद्यार्थीका लागि यो निकै एउटा उपयोगी मौका पनि हो, होइन?
हजुर।
उहाँले केही एजुकेसनका कुराहरू गरिरहँदा अब प्र्याक्टिकल कुराहरू त पक्कै आउनेछन्, त्यहाँ तपाईँको भूमिका निकै राम्रो देखिनेवाला छ।
डेफिनेटली। हजुर।
के हुन्छ जस्तो नेपालगञ्जको हकमा तपाईँहरूको जस्तो कलेज कता के छ, परिकल्पना कस्तो छ,
हजुर,
ट्रेनिङका व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ, अलिकति यसो बताइदिनुहोस् न।
धन्यवाद Krishna sir for the beautiful questions. अब हामीले चाहिँ यो कलेज स्टार्ट नै भइसक्यो भनेपछि पहिला सुरुमा त हाम्रो कलेजको इन्फ्रास्ट्रक्चर हाम्रो होटलको एकदम छेउ, होटलको कम्पाउन्डभित्रै छ। हामी जहाँ नजिकै होटलकै एकदम बिसाइड the होटलबाटै स्टार्ट गर्दैछौँ। त्यो गर्दाखेरि लगभग सबै कुरा तयारीमै छौँ हामीहरू। अब के अरे स्टार्ट गर्न मात्रै बाँकी छौँ, फर्स्ट सेमिस्टरको स्टार्ट गर्न मात्रै बाँकी छौँ, त्यो भयो। त्यस पछाडि कलेज नजिकै भएको हिसाबले हामीलाई ट्रेनिङको लागि त झनै सजिलो भइहाल्यो। अब स्टुडेन्टहरू बिहान आउनुहुन्छ, 3 घन्टा, 3 घन्टा पढ्नुहुन्छ होइन। 3 घन्टा पढिसकेपछि उहाँहरूलाई सिधै हाम्रो होटलमा अब फर्स्टको 6 महिना त थ्योरिटिकल नै उहाँहरूको शिक्षा एडुकेसन हुन्छ। त्यस पछाडिको समय चाहिँ उहाँहरूले आफ्नो क्लास लिनुहुन्छ, लिएपछि डाइरेक्ट होटलमा आउनुहुन्छ। होटलमा एज अ व्यवस्थापकको रूपले मेरो रोल चाहिँ के हुन्छ भन्दाखेरि मसँग डिफ्रेन्ट डिपार्टमेन्टका हेड अफ the डिपार्टमेन्टहरू हुनुहुन्छ, एचओडीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले के जिम्मेवार दिन्छौँ भन्दाखेरि उहाँहरू स्टुडेन्ट रेडी हुँदा हुँदै मैले मेरो टिमलाई पनि रेडी गरेर सकेको हुन्छु। उहाँहरूलाई मैले चाहिँ इन्डिभिजुअल डिपार्टमेन्टहरूलाई ल यतिजना स्टुडेन्टहरू रेडी भइसक्नुभयो, उहाँहरूको अब थ्योरिकल सिद्धिसकेपछि अब प्र्याक्टिकल गराउने काम हाम्रो, कुन कुन सब्जेक्टमा कुन कुन प्र्याक्टिकल कुन कुन डिपार्टमेन्टमा कसरी ट्रेनिङ दिने भनेर त्यो वर्कआउट चाहिँ मैले गर्छु। र मैले एलोकेट गरेका एक्सपिरियन्स मेरा हेड अफ the डिपार्टमेन्टहरूले चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्टको म उहाँहरूलाई पहिला सुरुमा as a leader I will train them, म ट्रेन गर्छु उहाँहरूलाई कसरी गर्ने के गर्ने, त्यहाँका जुन रिसोर्सेसहरू, हाम्रो ट्रेनिङको जुन ल्याबहरू भयो, ट्रेनिङ हल सेटअप गर्ने सबै कुरा रेडी भएपछि उहाँहरूको उतातिर जस्तो कोर्स अगाडि बढ्दै जान्छ, हामी यतातिर साथसाथै ट्रेनिङलाई पनि अगाडि बढाउँदै जान्छौँ। सो प्र्याक्टिकल भन्छ त्यसलाई चाहिँ प्र्याक्टिकल गराउँछौँ। र प्र्याक्टिकल गर्नलाई हामीसँग भेरियस डिपार्टमेन्टहरू पनि छ। जस्तै अब इक्जाम्पलको लागि एकदमै बिजी, एकदम होटलमा एकदम धेरै रेभेन्यू जेनेरेसन गर्ने भनेको फुड एन्ड बेभरेज भन्छौँ हामी, एफएनबी, फ्रन्ट अफिस, त्यो दुईवटा डिपार्टमेन्ट, रुम डिभिजन र फुड एन्ड बेभरेज डिपार्टमेन्ट पऱ्यो। त्यसमा पनि दुइटै डिपार्टमेन्टमा उहाँहरूले प्र्याक्टिस गर्न पाउनुभयो, practical plus production, F&B production भनेको किचन एकदम कोर डिपार्टमेन्ट हो त्यो भयो। साथसाथै अर्को पनि रुम डिभिजनमा पर्छ हाउसकिपिङ डिपार्टमेन्ट, त्यो डिपार्टमेन्ट भयो। सो सम्पूर्ण धेरै जस्तो फाइनान्स छ, ह्युमन रिसोर्स भयो, अझ इन्जिनियरिङको डिपार्टमेन्ट भयो, हाउसकिपिङ, सबै डिपार्टमेन्टहरूमा सबै स्टुडेन्टहरूलाई रोटेसन वाइज ट्रेनिङ गराउँछौँ हामीले, प्र्याक्टिकल ट्रेनिङ गराउँछौँ र उहाँहरूलाई सँगसँगै ट्रेनिङ सँगसँगै कोर्स सँगसँगै ट्रेनिङ पनि अगाडि बढ्छ। बेसिकबाट स्टार्ट भएर एडभान्स हुँदै हामी उहाँहरूको 4 वर्ष कम्प्लिट हुने बेलामा सक्सेसफुल एउटा एकदम complete confident with full of knowledge तयार गर्छौँ हामीले सर।
अब म तपाईँसँग फेरि एकचोटि जोडिन्छु होइन, योभन्दा अगाडि निश्चल सरतर्फ म लागेँ।
हजुर।
जस्तो यो बिएसटिएमका लागि तपाईँको साथमै विद्यार्थीले किन भर्ना हुने, किन पढ्ने, यो पनि भनिदिनुहोस्।
हजुर हजुर
सँगसँगै हामीले प्र्याक्टिकलका कुराहरू गरिरहेका छौँ, सबैजना मान्छे काम गर्दै पढ्न नचाहने पनि हुनसक्छ, कतै त्यहाँ गएपछि बढी काम गराउने हो कि त्यो खालको एउटा केही मान्छेलाई प्रश्न आउन सक्छ।
हजुर हजुर हजुर
यो दुइटै प्रश्नलाई सम्बोधन गरिदिनुहोस् न।
हजुर, धन्यवाद। हुन त बजारमा अरू विभिन्न कोर्सहरू छन्, सर्ट टर्म ट्रेनिङहरू छन् अथवा अरू बिएचएम कलेजहरू छन्, इभन बिटिटिएम कोर्सहरू छन् होइन। ती अन्य कोर्सहरूमा के हुन्छ भन्दाखेरि विद्यार्थीहरूले सुरुको 3 वर्ष उनीहरूले पढ्ने र प्र्याक्टिकल गर्ने मात्रै हुन्छ र अन्तिम वर्षमा मात्रै इन्टर्न गर्नलाई देश विदेशका विभिन्न होटलमा जाने चलन हुन्छ होइन। तर त्यो गर्दै गर्दाखेरि उनीहरूले चाहिँ त्यो 3 वर्षमा त्यो एकदम रियल काम के हो उनीहरूले बुझ्न पाएका हुँदैनन्। इन्टर्न गर्नलाई एक वर्षलाई बाहिरको होटल अथवा नेपालकै होटलमा काम त गर्छन्, तर त्यसलाई चाहिँ हामीहरूले इन्टर्नको रूपमा मात्रै लिन्छौँ, त्यसलाई चाहिँ हामीले रियल काम भनेर लिँदैनौँ। जसले गर्दाखेरि उनीहरूले आफ्नो पढाइ सकिसकेपछि फेरि एकदमै इन्ट्री लेभलको कामबाट काम सुरु गर्नुपर्ने हुन्छ। त्यो गर्दै गर्दाखेरि एक हिसाबले उनीहरूको धेरै टाइम लस हुन्छ, किनकि ब्याचलर्स लेभलको स्टुडेन्टहरूले चाहिँ काम सकिसकेपछि फेरि इन्ट्री लेभलको काम गर्नु भनेको त्यो टाइम लस नै आखिरमा।
र साथसाथै चाहिँ अब हाम्रो कोर्समा त्यो के डिफ्रेन्ट हुने भयो त भन्दाखेरि उनीहरूले सुरुदेखि 4 वर्ष नै हामीहरूसँग काम गरिरहेको हुँदाखेरि त्यसलाई चाहिँ वर्क एक्सपिरियन्सकै रूपमा काउन्ट हुन्छ, जसले गर्दाखेरि उनीहरू चाहिँ यो पढाइसकेपछि मिनिमम पनि सुपरभाइजर पोजिसनको लागि रेडी हुन्छन्। सुपरभाइजर अथवा एसिस्टेन्ट म्यानेजर अथवा त्यो नेचर अफ बिजनेस हेरिकन इभन ब्रान्च म्यानेजर नै भएर पनि उनीहरूले काम गर्न सक्ने रेडी भइसक्छन्। सो यो सबै अपर्च्युनिटीका साथ यो बिएसटिएम कोर्स आएको छ। खास गरी कामको सवालमा चाहिँ हामीहरूले स्टुडेन्टहरूलाई चाहिँ अन्य होटलका स्टाफहरू जस्तै फुल टाइम काम गराउनु खोजेको होइन। उनीहरूलाई चाहिँ नि प्रत्येक हप्ता जम्मा 30देखि 35 घन्टा मात्रै काम गराउनु खोजेको। उनीहरूले प्रत्येक हप्ता चाहिँ 5 दिन काम गर्छन् सुरुमा। सो 5 दिन काम गर्दै गर्दाखेरि 6देखि 7 घन्टा मात्रै काम गर्छन् र त्यो गर्दै गर्दाखेरि उनीहरूलाई चाहिँ काम बाहेक पढ्नको लागि पनि एकदमै प्रशस्त टाइम हामीले दिनेवाला छौँ। र साथसाथै यो कोर्स चाहिँ नि अन्य कोर्समा जस्तै वर्षभरि पढ्ने, लास्टमा गएर इक्जाम दिने हुँदैन। प्रत्येक वर्ष त्यसमा दुईवटा सेमेस्टर हुन्छ र प्रत्येक सेमेस्टरमा पनि विभिन्न कोर्सहरू हुन्छ, जसलाई चाहिँ हामीहरूले इन्टरनली 60%ले ग्रेडिङ गर्छौँ र बोर्ड इक्जाम चाहिँ 40%को मात्रै हुन्छ। र त्यो 60%को ग्रेडिङ गर्दै गर्दाखेरि धेरै जस्तो ग्रेडिङ चाहिँ उनीहरूले आफूले गरिराखेकै कामबाट पनि हामीहरूले ग्रेडिङ गर्नु मिल्छ। उनीहरूको एटेन्डेन्स, उनीहरूको ग्रुमिङ, तिनीहरू सबै कुरा काउन्ट हुन्छ। र एकाडेमिक कोर्सहरूमा गर्नुपर्ने रिटन असाइनमेन्टहरू, प्रेजेन्टेसनहरू, केस स्टडीहरू, यस्ता विभिन्न एक्टिभिटिज गरेर उनीहरूले 60% मार्क्स चाहिँ नि अलिकति मेहनत गर्ने हो भने सहजै पास गर्न सक्छन्, जसले गर्दाखेरि उनीहरूलाई पढाइमा पनि धेरै प्रेसर हुँदैन र काम धेरै पनि हामीहरूले नगराएको हुँदाखेरि चाहिँ पढाइलाई पनि डिस्टर्ब नहुने, कामलाई पनि डिस्टर्ब नहुने, त्यो ब्यालेन्स तरिकाले हामीहरूलाई उनीहरूलाई लिएर जानेछौँ अगाडि।
मैले अलिकति एड गर्न चाहेँ।
हजुर।
म पढ्न चाहन्छु, बिहान साँझ व्यापक काम दुःख गर्न चाहन्छु, तर पढ्न चाहन्छु, मसँग आर्थिक अवस्था राम्रो छैन भन्ने व्यक्तिका लागि एउटा अपर्च्युनिटी आयो भनिरहँदा यो के हुन्छ सर प्रोसेस?
हजुर, हजुर। हजुर हजुर हजुर
पढ्नका लागि स्कलरसिप वेबाट कमाउँदै भनिएको हो कि ठ्याक्कै स्यालेरी पाउने हो, तपाईँहरूले पढ्न पनि पाइयो भन्ने नै हो कि अझ भित्र छिरेर अलिकति बुझाउन सक्नुहुन्छ?
हजुर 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 हजुर। सो यसको पहिला त फी स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि अहिले हामीहरूले प्रारम्भिक फी चाहिँ 7,50,000 राखेका छौँ र 7,50,000मा चाहिँ स्टुडेन्टहरूले कम्तीमा पनि 5 लाख जति चाहिँ 4 वर्षभित्रमा उनीहरूले होटलमा काम गरेर कमाउन सक्नेछन्। यो 100% स्कलरसिप अथवा 100% पैसा कमाउनलाई चाहिँ हामीहरूले वातावरण चाहिँ बनाइदिन्छौँ। जस्तै मैले अघि भनिहालेँ, हप्ताको जम्मा 5 दिन काम गर्ने हो, जम्मा 6-7 घन्टा मात्रै काम गर्ने हो। तर यदि मेहनती बच्चा छ भने उसले ओभर टाइम गरेर, उसले चाहिँ नि हप्ताको 6 दिन नै काम गरेर एक्स्ट्रा टाइम गरेर उसले अझै बढी कमाउने अवसर पाउन सक्छ। त्यो बाहेक होटलमा बेला बेलामा ठुल्ठुलो इभेन्ट हुँदै गर्दाखेरि हामीहरूलाई क्याजुअलहरू पनि चाहिन्छ। त्यस्तो इभेन्टहरूमा पनि स्टुडेन्टले एडिसनल कमाइ गर्न सक्नेछन्, जसले गर्दाखेरि मेहनती, अलिकति जेहेन्दार, हजुरले भने जस्तै पसिना बगाएर काम गर्न खोज्ने बच्चाहरूले चाहिँ नि उसले पनि 100% फी नै काम थ्रुबाट उनीहरूले कमाउन सक्नेवाला छन्। र त्यो बाहेक एकदमै जेहेन्दार बच्चा जसले चाहिँ अब प्लस टूमा चाहिँ एकदम राम्रो रिजल्ट लिएर आएको छ अथवा ऊ चाहिँ नि इन्ट्रान्स टेस्ट अथवा इन्टरभ्यूमा राम्रोसँग पास भएर धेरै मार्क्स ल्याएको छ भने त्यो बच्चालाई चाहिँ स्कलरसिपको पनि व्यवस्था हुनेछ।
म बद्री सरतर्फ लाग्न चाहेँ। विद्यार्थीहरूको लागि प्र्याक्टिकल काम गर्दै एउटा राम्रो माहौल सृजना भयो है, पढ्न पाइने भनिरहँदा अपर्च्युनिटीका ती सेक्टर जुन यो बिएसटिएमका छन्, अझ यसलाई पनि अलिकति डिस्क्राइब गरिदिनुहोस् यहाँले।
हजुर,
र सँगसँगै यहीँ काम गरिरहेका स्टाफ छन्, उहाँहरूले बिएसटिएम पढ्न चाहेमा उहाँहरूको हकमा के हुन्छ, यो दुइटै प्रश्नलाई सम्बोधन गरिदिनुहोस् न।
बिएसटिएमलाई अलिकति इलाबोरेट गर्न चाहेँ मैले। नेसन सर एकदम कस्तो राम्रोसँग एक्सप्लेन गर्नुभयो, तैपनि मैले अझ बिएसटिएम भनेपछि ब्याचलर्स इन होटल म्यानेजमेन्ट पहिला पढ्थ्यो बिएचएममा। बिएसटिएममा चाहिँ ट्राभल एन्ड टुरिज्म पनि पढ्नु भयो क्या यो 4 वर्ष कोर्समा। यो दुईवटा पार्टै कभर भयो। जसले पहिलाको कोर्स हामीहरूको पुरानो कोर्समा चाहिँ ब्याचलर्स इन होटल म्यानेजमेन्ट मात्रै हामीले होटल मात्रै सिक्न पायो। अहिले त ट्राभल एन्ड टुर्स दुइटा पनि यो पनि एड भयो, एउटा फाइदा त्यो भयो। अनि यो पढ्दै सिक्दै कमाउँदै यो मेसेज लिएर हिँड्दाखेरि कसरी फाइदा भयो भन्दाखेरि यो कलेजले चाहिँ अलिकति सबै बिएसटिएम गर्न त कस्ट भनिहाल्नु 8-10 लाख रुपियाँ त मिनिमम लाग्यो। त्यसलाई कसरी चाहिँ अब जुन अलिकति निम्न वर्गका, अलिकति हामी मध्यम वर्गका, अलिकति यति धेरै इन्कम सोर्स नभएका मान्छेले पनि पढ्न पाउने भयो। त्यसको लागि चाहिँ यो पढ्दै कमाउँदै सिक्दै कमाउँदै यो म्यासेज लिएर हिँड्ने टिमले चाहिँ के गर्नु पायो भन्दाखेरि अब सुरुको 1-2 महिना चाहिँ हजुरको सुरुको फीहरूलाई चाहिँ जम्मा गर्नु पऱ्यो। त्यस पछाडि त उहाँहरूले के हुन्छ भन्दाखेरि प्यारेन्ट्सलाई पनि त्यति भार भएन कि यो एउटा कन्सेप्ट भनेको सपोर्टको लागि पनि हो। त्यो इकोनोमिक्स क्राइसिस हाम्रो नेपालमा छ नि, जति अब धेरै पैसा दिएर त्यति महँगो महँगो कलेजमा पढ्न नसक्ने स्टुडेन्ट, तर they are very brilliant, एकदम राम्रो स्कोर रिजल्ट ल्याएको स्टुडेन्टलाई पनि सपोर्ट गर्यो यसले। किन भन्दाखेरि अब घरबाट सबै पैसा त्यो त फी मात्रै भयो, त्यसमा एडिसनल चार्ज पनि हुन्छ, हजुरको ट्रान्सपोर्टेसनको कुरा, युनिफर्मको, लिभिङ कस्टहरू छुट्टै आउँछ। तर होटलले के गर्यो भन्दाखेरि यो प्याकेज यो कलेजले ल्याइसकेपछि अब पैसै नभएको, म त्यो एफोर्डै गर्न नसक्ने मान्छेले पनि म काम पनि गर्छु, म त्यहीबाट फी पनि तिर्छु र कलेज पनि पढ्छु, 4 इयर्समा ग्रेजुएट हुन्छु भनेर यो कन्सेप्ट ल्याएको हो, स्पेसली यो बिएसटिएम कल प्रोग्राम चाहिँ। र अनि हामीले सिद्धार्थले कोलाबोरेसन, सिद्धार्थले यो स्टार्ट गरेको भनेको सबैलाई समेट्नको लागि हो क्या। So anyone can afford, त्यसको लागि हो। यो चाहिँ फर्स्टमा एउटा भयो। सेकेन्ड हजुरको क्वेसन्स के छ भने अब यहाँ पढ्दै गरेका मेरा भाइ बहिनीहरूलाई कसरी सपोर्ट हुन्छ यसमा भन्ने क्वेसन छ। डेफिनेटली हजुरको भैरवमा कुरा गरौँ, अलरेडी हामीसँग त्यहाँ 3-4 जना भाइ बहिनीहरू काम फुल टाइम जब गर्नुहुन्छ र पढ्नु पनि हुन्छ उहाँहरूलाई के छ भन्दाखेरि फुल टाइम जब मजाले स्यालेरी, फुल स्यालेरी पाउनुभयो, प्लस अनि उहाँहरूको हाम्रो म्यानेजमेन्टको तर्फबाट त्यस्ता स्टुडेन्टहरूलाई चाहिँ अलिकति सिफ्टको व्यवस्था, सिफ्टलाई कसरी म्यानेज गरिदिने, मर्निङ क्लास छ भने उहाँहरूलाई त्यो मर्निङमा चाहिँ अलिकति क्लासको लागि त्यो सिफ्टलाई म्यानेज गरिदिने, अनि हजुरको उहाँहरूको आफ्टरनुन सिफ्ट अथवा हामीसँग 3-4वटा सिफ्टहरू हुन्छ होटलमा। सो मर्निङ एउटा 6 बजेबाट, त्यहाँबाट फेरि 2 बजेबाट स्टार्ट हुन्छ, आफ्टरनुन सिफ्ट भयो, 12 बजेबाट नि स्टार्ट हुन्छ, ब्रेक सिफ्ट पनि हुन्छ, प्लस नाइट सिफ्ट पनि हुन्छ। हामीहरू यदि हाम्रो होटलकै भाइ बहिनीहरू इन्ट्रेस्ट हुनुहुन्छ पढ्नको लागि बिएसटिएम जोइन, म सर म पढ्दै पनि गर्छु र म फेरि अब काम पनि कन्टिन्यू गर्नुहुन्छ भने उहाँहरूलाई उहाँहरूको सुइटेबल सिफ्ट म्यानेजमेन्ट गरिदिने जिम्मा चाहिँ हाम्रो र मेरो टिमको हुन्छ। डेफिनेटली हामी गर्छौँ।
निश्चल सर, अब बिएसटिएम पढिसकेपछि विद्यार्थीहरू एउटा राम्रो भविष्यको जसको पनि चाहना हुन्छ, अब विदेश जानुपर्छ क्या हो, उतै काम गर्नुपर्छ क्या हो भन्ने खालको एउटा सेटलमेन्ट, वेल सेटलमेन्ट नेपालमा पाउँदैनन्।
हजुर।
अझ भनौँ पास आउट भइसकेका विद्यार्थीहरू आफ्नो राम्रो सेटलमेन्टका लागि विदेश जाने हुन चान्सेस बढी हुन्छ।
हजुर।
यहाँहरूले यो विषयमा केही सोच्नु भएको छ?
हजुर सर, खास गरी यो कोर्सले चाहिँ हाम्रो नेपालको बच्चा बच्चीहरू नेपालमै काम गरेर नेपालमै रोजगार भएर आफ्नो जीविकोपार्जन नेपालमा सजिलै नै चलाओस् भन्ने तरिकाले हामीहरूले यो कोर्समा फोकस गरेको। मैले अघि नै भनिसकेँ, बच्चा बच्चीहरूले चाहिँ 4 वर्षपछि मिनिमम पनि सुपरभाइजर लेभलको जब गर्दै गर्दाखेरि अबको 4 वर्षको महँगाइ जोडेर त्यति बेलासम्म 40देखि 50 हजार नेपालमै कमाउन सक्छन्। सो नेपालमा चाहिँ त्यति कमाउन सक्यो भने चाहिँ नि एउटा मिडल क्लासको फ्यामिलीले चाहिँ नि मजाले आफ्नो खर्च धान्न सक्छ। तर हुनसक्छ कतिजनालाई त्यो आम्दानीले पुग्दैन, किनकि उहाँलाई अरू धेरै कुराहरू गर्ने इच्छा छ अथवा घरमा अझै ठुलो जिम्मेवारी छ भने पक्कै पनि उहाँहरूलाई विदेश गयो भने राम्रो कमाइ हुन्छ भन्ने थाहा छ, होइन? सो विदेश जानलाई चाहिँ हामीले रोक्न चाहिँ रोक्दैनौँ, तर यदि विदेश जाने नै हो भने चाहिँ हामीसँग भएको यो 4 वर्षको जब एक्सपिरियन्स, हाम्रो यो ब्याचलर्स डिग्रीको सर्टिफिकेट, यो सबैले गर्दाखेरि उहाँहरूले डाइरेक्टली वर्क पर्मिटमा अप्लाई गर्नु मिल्छ र यो सबै जब एक्सपिरियन्स र यो सर्टिफिकेट देखाउँदै गर्दाखेरि मिनिमम पनि 1.5देखि 2 लाख जतिको तलबमा उहाँहरूले राम्रो ठाउँमा चाहिँ काम गर्न सक्नुहुनेछ। सो त्यसले गर्दाखेरि विद्यार्थीहरूको आम्दानी पनि राम्रो हुनेछ यदि विदेश जानुभयो भने। तर साथसाथै चाहिँ नि हामीहरूले विद्यार्थीहरूलाई चाहिँ स्वरोजगार पनि बन्नुपर्छ है, आफ्नै व्यवसाय पनि गर्नुपर्छ है भनेर सिकाउँछौँ। सो विदेश जाने बच्चाहरूलाई पनि हामीले के भन्न चाहन्छौँ भने विदेशमा जानुहोस्, राम्रो कुराहरू सिक्नुहोस्, अलिकति पैसा जम्मा गर्नुहोस् र नेपालमै फेरि फर्केर आफ्नै व्यवसाय सुरु गर्नुहोस्। त्यो हिसाबले हामीहरूले 4 वर्ष नै हाम्रो बच्चा बच्चीहरूलाई त्यसरी ग्रुम गर्दै लान्छौँ।
मैले अर्को एउटा एड गरेँ।
हजुर।
तपाईँहरूले यो बिएसटिएमको जुन प्रकारको अहिले कलेज सुरुवात गरेसँगै एउटा माहौल तातिरहेछ, अन्य कलेजलाई एक प्रकारको भ्रम भयो कि अब विद्यार्थी सबै उतै जाने हुन् कि भन्ने खालको एउटा त्यो एउटा पनि मैले सुनिरहेको छु होइन।
हजुर। हजुर। हजुर हजुर हजुर
उहाँहरूको हकमा कसरी सम्बोधन हुन्छ अथवा सहकार्य के हुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर। सो अब होइन, नयाँ नयाँ कोर्सहरू, नयाँ नयाँ प्रडक्टहरू आउँदाखेरि जहिले पनि अलिक पुरानो प्रडक्टहरूलाई चाहिँ नयाँ के होला भन्ने डर स्वाभाविक नै लाग्छ होइन। तर बिजनेसमा कम्पिटिसन भए पनि एजुकेसन सेक्टरमा हामी सबै पार्टनर हो। हामीहरूले पनि केही कुरा उहाँहरूसँग सिकेका छौँ पहिलेदेखि नै र हामीले पनि केही काम गरिसकेपछि नयाँ कुरा पक्कै पनि सिक्नेछौँ। र त्यसले गर्दाखेरि उहाँहरूलाई मैले के भन्न चाहन्छु भने अबको समयमा यदि हामीहरूले बच्चा बच्चीहरूलाई चाहिँ नि रोजगारी सुनिश्चितता गर्न सकेन भने उहाँहरूलाई चाहिँ नि पुरानो कोर्सहरूमा आकर्षण हुनेवाला छैन। त्यसले गर्दाखेरि उहाँहरू पनि अथवा सबै विश्वविद्यालयले चाहिँ नि सबै कोर्समा चाहिँ विद्यार्थीहरूलाई चाहिँ पढ्दै कमाउँदै काम गर्ने अवसर दिन सक्नुपर्ने हुनेछ र उहाँहरू चाहिँ यसरी नै आफ्नो कोर्सलाई चाहिँ मोडिफाई गरेर इन्डस्ट्रियल पार्टनरहरूसँग कोलाबोरेट गरेर आफ्नो स्टुडेन्टहरूलाई चाहिँ नि पढ्ने र काम गर्ने अनि पैसा कमाउने वातावरण मिलाइदिनु पर्ने हुनेछ। र त्यसमा चाहिँ सिद्धार्थ ग्रुपले हामीहरूले हाम्रै कलेजको मात्रै भन्दैनौँ, हामीले अन्य कलेजका विद्यार्थीहरूलाई पनि इन्टर्नसिप अपर्च्युनिटी, जब अपर्च्युनिटिज यो पहिलेदेखि नै दिँदै आएका छौँ र यो कुरा चाहिँ पछि पनि कन्टिन्यू हुने नै छ।
म बद्री सरतर्फ लागेँ। जस्तो यो जुन प्रकारको कन्सेप्ट आयो नि, यो किन ल्याइयो सर?
हजुर सर,
म अलिकति अझ क्लियर हुन चाहेँ।
यो चाहिँ स्पेसली किन भन्दाखेरि हाम्रो नेपालमा अब हजुरलाई हेर्नु, अब म्याक्सिमम् मान्छेहरूको कन्सेप्ट चाहिँ के छ भने पढिसकेपछि एसएलसी प्लस प्लस टू गरेपछि लगभग बाहिर जाने कन्सेप्ट छ। त्यसमध्येमा मलाई पनि हेर्नु लाग्छ, म पनि मेरो पढाइसकेपछि म बाहिर गएँ। बाहिर गएर तर मैले के गरेँ भन्दाखेरि मैले धेरै डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूमा धेरै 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 होटल इन्टरनेसनल चेन ब्रान्डमा काम गरेँ। तर म नेपाल फर्केर आएँ। किन आएँ भन्दाखेरि मेरो त्यो नलेज एक्सपिरियन्स मेरो आफ्नो नेपालको भाइ बहिनीहरूसँग सेयर गरौँ, उहाँहरूलाई सिकाउँ, यहीँ नेपाल फर्केर आएर पनि के गर्न सकिन्छ है। त्यहाँ लगभग त्यही लेभलको स्यालेरी पेड पनि हुन्छ, एउटा जेनरल म्यानेजरको लेभल अथवा अपरेसन म्यानेजरको लेभल अथवा कुनै डिपार्टमेन्टको के म्यानेजर भएर पनि राम्रै इन्कम, राम्रै पेड, राम्रै लिभिङ स्ट्यान्डर्ड कम्पनीले अफर गर्छ है भन्ने एउटा म्यासेज एउटा स्वयं मेरै पनि छ र म पनि दिन चाहन्छु। र यो जुन बिएसटिएम प्रोग्रामले के गर्छ भन्दाखेरि नेपालमा भइरहेको सर्टेज म्यान पावर छ, जस्तो हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ एकदमै सर्टेज छ सर। जस्तो हामीले कुनै ठुलो 1000 1200को 1500को इभेन्ट गर्नु पऱ्यो भने हामीले बाहिरबाट इन्टर्नका भाइ बहिनीहरू खोज्नुपर्ने हुन्छ। क्याजुअल भन्छौँ, अब त्यो हामीले जुन डेली पे बेसमा ल्याउने टिमलाई हामीले क्याजुअल स्टाफ भन्छौँ। क्याजुअल स्टाफ खोज्नुपर्ने हुन्छ, क्याजुअल पनि पाइन्न। अनि स्किल नभएका नन स्किल मान्छेहरूलाई, दिदीबहिनीहरूलाई हामीले बोलाएर ल्याएर युनिफर्म लगाएर ग्रुम गराउन टाइम लाग्छ, त्यो लेभलको सर्भिस पनि पुग्दैन। त्यसै कारणले यो बिएसटिएमबाट हामीले पढ्दै गरेका जति पनि भाइ बहिनी हुन्छ र अरू कुनै पनि कलेजमा पढ्दै गरेका भाइ बहिनीहरूलाई पनि हामीले के गर्छौँ त बोलाएर अब इभेन्टहरू हुँदाखेरि, ठुलो प्रोग्राम हुँदाखेरि जब अपर्च्युनिटी दिन्छौँ। त्यो सँगसँगै उहाँहरूलाई त्यही बेलामा पनि सँगसँगै सिक्नु पनि हुन्छ, उहाँहरूले सिक्दै सिक्दै अगाडि बढ्नुहुन्छ। यसले गर्दाखेरि यो प्रोग्रामले गर्दाखेरि चाहिँ हाम्रो यो जुन मेन पावर सर्टेजलाई चाहिँ एकदमै ठुलो सहयोग गर्छ, यसले धेरै ठुलो भूमिका खेल्छ सर।
हुन्छ, यो विषयमा हामी आगामी दिनमा फेरि पनि हामी कुराकानी गर्नेछौँ र स्कोप धेरै छ र अझ तपाईँहरूले ल्याएको यो अभियानले साँच्चीकै पढ्न चाहने विद्यार्थीका लागि एउटा राम्रो एउटा मौका हो भन्ने हामी यही सन्देशसहित म दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कुराकानीको लागि समय दिनुभएकोमा।
Thank you sir, धन्यवाद।
हस् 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 हस्, धन्यवाद।
हस्।